फर्सी नेटवर्क हेर्न कै लागी।
अब सोचेको थिएन अब मान्छेहरूले मलाई अनमोलसँग कम्पेयर गर्छ भनेर, तर अलिक खुसी पनि लाग्छ मलाई।
सुत्नलाई त घर थियो, टोइलेट चाहिँ थिएन। टोइलेटको लागि चाहिँ साह्रै प्रब्लम पर्थ्यो हो त्यति लिचोमा। जे
गे
जे जयराम जम्मर कटेल
ओ भनौँ भनौँ, she is very loving, caring, साथीकोमा चाहिँ एकदम सी is very good.
भन भन
मेरो बेबी, I love you. नरिसाउ न, किन मसँग रिसाएको? I love you so much के
त्यही अर्को त्यो केटीले गएर भन न,
जानु, त्यस्तो नरिसाउनु। त्यो केटी त को को हो के, त्यो अहिले आउँछ जान्छ कि त्यस्तोहरू त भनेको।
त्योसँग अब कहिले पनि नबोल ल, पक्का।
हुन्छ हस्, पक्का। नमस्कार, म हो सलिनमान बानियाँ
नमस्कार, म सलोन बस्नेत, Farsi network the baby show.
अनि तपाईँ हेर्दै हुनुहुन्छ को baby show.
The Baby Show.
ए नमस्ते होइन ब्रान्ड सिसहरू, के छ ब्रान्ड सिसहरू? पुरासँग आराम हुनुहुन्छ नि होइन? बेबी पनि पुरै आराम छ होइन? बेबीले आज पनि the baby show लिएर फर्सी नेटवर्कमा आइसकेको छ होइन। आज चाहिँ खत्रै मान्छे ल्याएको छ कि, पुरै ह्यान्डसम हुनुहुन्छ दाजुहरू होइन, फुपाजुहरू हो कि, पुरै दाजु पनि भन्छु फुपाजु नि भन्छु म, त्यस्तो टाइपको मान्छे हो होइन। आज कुन कुन फुपाजु हुनुहुन्छ भन्दा दुईजना फुपाजु हुनुहुन्छ, सलिनमान बानियाँ र सलोन बस्नेत। फुपाजु कार्यक्रममा स्वागत छ दुवैजना फुपाजुलाई।
Thank you so much.
धन्यवाद धन्यवाद,
अनि आराम हुनुहुन्छ नि होइन?
एकदमै
एकदम खतरा बब्बाल।
खत्रै हो। मुभीको प्रमोसनमा बढी हिँडिराख्नु भएको छ होइन अहिले?
झकास।
बढी के हल्का
हल्कै हिँडिरहेछ।
हल्का हो र? मुभी नजिकिसक्यो नि त, अब त भदौ 16 आइसक्यो होइन।
हल्का।
हजुर, अब जोडतोडका साथ त चलिरहेको छ प्रमोसन। अब जसले जहाँ जहाँ भ्याउँछौँ हामी त्यहीँ त्यहीँ गइरहेको छौँ।
हजुर
हाम्रो अब आर्टिस्टहरू पनि छौँ नि त, लाइक अब धेरैजना छौँ, त्यसले गर्दाखेरि
दर्जनौ हुनुहुन्छ, फेरि चलेकै मात्र हुनुहुन्छ सबैजना होइन।
नचलेको राखेर के काम त अनि फुपू जाँदैन त फेरि फिल्म हेर्न अनि होइन।
अनि त्यो पनि हो होइन। आमै त्यस्तो खडा हो। अनि फुपाजु सलिन फुपाजुतिर जाउँछु म।
हजुर
हजुरको फर्स्ट फिल्म होइन यो?
हजुर,
अनि यस्तो राम्रो मान्छे हुनुहुन्छ, यत्रो बेर कता लुकेर बस्नु भएको थियो तपाईँ?
घरमा।
घरमा लुकेर बस्नु भएको थियो?
अन्त अब कहाँ लुकेर बस्ने त, अब अरू ठाउँ पनि हुनु पर्यो।
ठिक छ होइन। ए मेरो हजुर दुईबाट डेब्यु गर्नुभएको छ, कतिको एक्साइटेड हुनुहुन्छ यो मुभीलाई लिएर?
एकदम एक्साइटेड छु। अब सोचेको थिएन अब यस्तो राम्रो हुन्छ, एक्सपेक्टेसन थिएन फर्स्ट अफ अल। अनि मान्छे, हामी दर्शकहरूले एकदम मन पराउनु भएको कारणले चाहिँ एकदमै खुसी छु।
ट्रेलरमा नि खतरा देखिनु भएको छ क्या अनि फुपाजु होइन, पुरा गीतमा पनि राम्रो गर्नुभएको छ होइन।
हजुर,
अनि दाजुको पनि हो कि फुपाजुको पनि ट्रेलर बवाल छ क्या भनेर होइन, मजे होइन पुरासँग खतरा दिनुभएको छ हो त्यसमा चाहिँ। अनि
त्यो सबैजनाले मन पराइदिनु भएको छ।
प्रेम पहिला प्रेम गर, त्यो डाइलग जाओस् न फुपाजु।
प्रेम पहिला प्रेम गर, अनि बल्ल थाहा पाउँछ ब्रेकअप हुँदा कस्तो हुन्छ भनेर।
अनि फुपाजु पनि जाओस्।
प्रेमले पनि प्रेम कहाँ नगऱ्यो र।
अर्को पनि छ क्या, म एकदम ठुलो फ्यान छु क्या त्यो डाइलगको होइन।
हजुर,
यो मान्छे सानो छ होइन, लभ गर्छ फुलडोज भन्ने, त्यो जाओस् न फुपाजु।
आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।
ए सही हो है, सही हो।
आमा पुरा फिदा बनाउँछ हो यो डायलगले त, अनि लास्टै फिदा बनाउँछ क्या।
भने
एक्टिङ चाहिँ सिक्नु भएको थियो पहिलादेखि?
अँ थिएन। यो मुभी को के अरे सुटिङ हुनुभन्दा अगाडिदेखि 2-3 मन्थ्स अगाडिदेखि हामीले वर्कसप गरेको थियो।
हजुर।
हजुर, त्यहीँबाट एक्टिङ सिकेको। हजुर मैले,
अनि हजुर जन्मिनु भएको यहीँ हो कि अन्त कतैबाट आउनुभयो काठमाडौँ?
हजुर यहीँबाट, यहीँ जन्मेको काठमाडौँमै।
काठमाडौँमै, ठिक छ।
हजुर,
अनि अब फुपाजुतिर पनि जाउँ होइन। फुपाजु पुरा हँसमुख मान्छे होइन, सुटिङमा नि लास्टै रमाइलो गर्नुभयो अरे होइन,
रमाइलो त एकदमै भयो।
एकदम रमाइलो भयो।
हजुर,
एउटा रमाइलो के थियो सम्झिन लायक?
सबै रमाइलोहरू एकदम सम्झिन लायक नै छ त्यसको त, किनभने अब 35 दिनको पोखरा, 15 दिनको तिलिचो मनाङ होइन, त्यसको मेमोरिजहरू टन्नै नै छ।
हजुर
सबैभन्दा मेन प्रब्लम चाहिँ के थियो भने तिलिचोमा होटल थिएन होइन, होटलै छैन होइन।
होटलै थिएन, म चाहिँ गएको छैन, थाहा छैन क्या, बेबी हो अनि फुच्चै छ
एउटा होइन त्यहाँ होटल, त्यहाँ त्यो एरियामा घर भन्नको लागि एउटा छाप्रो थियो, त्यही छाप्रोमा नै सुत्थ्यो कि हामी सबैजना। त्यही 23जना लाइन लागेर यसरी भुइँमा होइन, लाइन लागेर त्यहाँ ऊ पर छेउदेखि यता छेउसम्म सबैजना एक्टर, एक्ट्रेस, टेक्निसियन होइन, डान्स डिरेक्टर, डिरेक्टर, सिनेमेटोग्राफर सबजना लाइन लागेर सुत्थ्यौँ।
सबै अट्यो। हजुर हजुर
टोइलेट चाहिँ थिएन कि सबसे मेन प्रब्लम अब
हजुर
सुत्नलाई त घर थियो, टोइलेट चाहिँ थिएन। टोइलेटको लागि चाहिँ साह्रै प्रब्लम पर्थ्यो हो त्यति लिचोमा।
भनेपछि खुल्ला ठाउँमै प्लित्तै।
3 nights 4 days।
3 रात 4 दिन अब त्यो के कति गाह्रो भयो होला होइन सबैजनालाई। अब त्यो अब आफै इमेजिन गरौँ, अझ हाम्रो एक दुईजनालाई त डायरिया पनि भयो माथि गएर।
डायरिया पनि भयो?
अँ म परेन त्यसमा चाहिँ, यो
तपाईँ पढ्नुभयो कि पढ्नु भएन? उहाँ पढ्नुभयो?
म पनि परेन।
परेन। हाम्रो अरू आर्टिस्ट हुनुहुन्थ्यो, एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ डायरियाबाट पनि पीडित हुनुभयो।
पढ्नु भएन?
उहाँलाई सबैभन्दा धेरै समस्या चाहिँ उहाँलाई पऱ्यो त्यहाँनिर होइन।
हजुर।
तर त्यहाँ समस्या थियो, तर त्यो चिज यहाँ आएपछि चाहिँ रमाइलो लाग्छ सम्झिँदाखेरि।
अनि फुपाजु, अनमोल केसीलाई टक्कर दिन आएको हिरो भन्छ, कस्तो लाग्छ यो भन्दा?
अब सोचेको थिएन अब मान्छेहरूले मलाई अनमोलसँग कम्पेयर गर्छ भनेर, तर अलिक खुसी पनि लाग्छ मलाई अब मान्छेहरूले त्यस्तो कम्पेयर गर्दाखेरि। अब जस अब आफूलाई अलिकति मान्छेहरूले के अरे मन पराउनु भयो नि त, त्यो कारणले पनि अलिक खुसी लाग्छ।
मन पराइदिनु भएको छ, खुसी लाग्छ नि, अनि बवाल खुसी लाग्छ नि। म पनि लास्टै ठुलो फ्यान हो क्या तपाईँको होइन।
हजुर, thank you, thank you so much.
राम्रो एक्टिङ गर्नुभएको छ, राम्रो डान्स गर्नुभएको छ होइन। मुभीको लागि सफलताको शुभकामना दुवैजना फुपाजुलाई होइन। निकै ब्लास्ट होस् क्या मुभी चाहिँ होइन। फुपाजुहरू खेलेपछि त तपाईँको त धेरै फिल्म छ होइन, बच्चैदेखि फिल्म खेला हो।
हजुर।
अनि आमामा के हो, जन्मिँदैदेखि फिल्म खेलेर आउनु भएको थियो क्या?
अँ खोइ त्यस्तैलाई जन्मेको 6 महिनाबाट सुरु गरेको मैले फिल्म खेल्नलाई।
6 महिनाको फिल्म कुन थियो?
6 महिनाको चाहिँ फिल्म होइन, त्यो चाहिँ भिडियो फिल्म थियो। नाम के थियो यार,
6 महिनामा कहाँ नाम सम्झिराख्नु होइन, बेकारमा।
नाम चाहिँ बिर्सेँ मैले, तर भिडियो फिल्म थियो त्यो चाहिँ।
ए मेरो हजुर दुईमा चाहिँ क्यारेक्टर कस्तो छ तपाईँको?
ए मेरो हजुर 2मा चाहिँ एकदमै बाठो केटाको क्यारेक्टर छ भनौँ, एकदम बाठो, अति त्यस्तो फसाउने होइन, साथीको लागि होइन, अब साथीको लागि जे पनि गर्ने होइन, नराम्रो होइन राम्रो गर्ने, तर आफूमा एकदमै बाठो, अनि त्यो एकदम बाठो, अनि म बाठो छु भनेर थाहा भएको क्यारेक्टर हो।
बाटो पुरा अरू साथीलाई फसाउने त्यस्तो टाइपको हो कि के हो? हजुर। अनि सलिमजीको रोल कस्तो छ?
अब ऊ बाठो भएपछि अभियसली म सोझो भइहालेँ।
तपाईँ सोझो टाइपको,
हजुर हजुर, अलि लभिङ केयरिङ अलिक सोझो त्यस्तो।
क्युटी टाइपको होइन, क्युट मान्छे हुनुहुन्छ अनि क्युट गर्नु
के टाइपको
लेडिजलाई भन्ने गयो क्या। ठिक छ, हाम्रो गेम छ होइन, अलिकति बेबीको जिज्ञासा छ केही कुरा, म त्यो सोध्छु, रमाइलो छ तर कतिको मिलाउनुहुन्छ थाहा छैन होइन।
होइन, ठिक छ। ए ल,
डायरीमै टिपेर ल्याएको छ, फेरि चिट चोर्ने मान्छे हो नि त म, अनि सानैदेखि
यस्तो थाहा पाउने गरी देखि देखि चिट चोर्ने अनि
अनि देखि देखि चोर्ने हो क्या। केही जिज्ञासा छ? फुला नउठेको मकैलाई के भनिन्छ?
के अरे
फुला नउठेको मकैलाई के भनिन्छ?
ओहो, यस्तो क्वेसन्सहरू सक्दैन होला मैले।
मकैले त मकै नै भन्छ नि, अब मकै नै त भन्छ नि होइन।
मकै नै भन्छ,
अब मकैलाई फुल उठेको मकै होस् नउठेको, फुल नउठेको मकै भन्छ।
पपकर्न।
ठेट्ना भन्छ रे।
ए ठेट न
ए
इङ्ग्लिसमा नभन्नु न फुपाजु, म फेरि इङ्ग्लिसमा कमजोर छु नि त।
के भनेर त अनि
अनि
पपकर्न
पपकर्न फुल उठेको हो।
अलिक फुल्दा चाहिँ उठ्छ नि त।
ए ल
ठिक छ, केही छैन। जेब्रा मांसाहारी हो कि शाकाहारी हो? जेब्रा मांसाहारी हो कि शाकाहारी हो?
जेब्रा।
भेज कि नन भेज?
तल तल यो क्वेसन
ए मलाई जेब्रा त भेज नै हो नि होइन?
भेजिटेरियन हो।
भेज हो, जेब्रा भेज हो नि।
अँ भेज नै हो
तपाईँहरू चाहिँ भेज कि नन भेज?
दुवै, भेज पनि नन भेज पनि।
दुवै हो,
अँ हामी न दुवैजना नन भेज नै भनौँ, भेज त सबैजना हो होइन।
दुवैजना? अँ ल ठिक छ। जति धेरै ताने पनि मिल्यो नि हो, अनि
मिल्यो कि मिलेन जेब्रा? ए म त अब मिले मिलेन नै नभनिदिएर त अनि
त्यही त
मिल्यो, ल ठिक छ। जति धेरै ताने पनि अडी बस्दैन होइन, तान्न बिर्से छाडिदिन्छ, ढिपी कस्दैन, के हो?
कस्तो क्वेसन।
फेरि फेरि एकचोटि के अरे?
अब क्वेसन धेरै भन्न नलगाउनु न। अनि
अँ होइन, जति धेरै ताने पनि
अडी बस्दैन होइन भनेको एकै ठाउँमा रोकिएर बस्दैन, तान्न बिर्से छाडिदिन्छ, ढिपी कस्दैन, जबरजस्ती गर्दैन।
अँ
अब के हो?
यो पुरै पुरै घुम्यो यो तारे जमिन परमा, त्यो उसलाई घुमे जस्तै घुम्यो यहाँनिर होइन।
क्वेसन अगाडिको क्वेसन याद गऱ्यो भने पछाडिको बिर्सिन्छ, पछाडिको क्वेसन याद त्यो
होइन जति धेरै खै तान्यो भने आएन, यो आएन आएन मलाई आएन आएन।
आएन, म भनिदिइहाल्छु नि फुपाजु, के को टेन्सन हो, सास हो क्या यो चाहिँ।
के के हो? ए सास।
जति धेरै ताने पनि
जति धेरै ताने पनि अडी बस्दैन नि, यो रोकिँदैन होइन, आइरहेको छ।
अँ अँ
खतरा ट्यालेन्ट हो नि त। अनि भतिज तपाईँहरूको,
अँ यस्तो घुमाएर कस्तो दामी हानिदिएको त नि।
अनि चिट चोरेको हो, अनि किताबबाट सारेर ल्याएको, के गाह्रो भयो त? कि मलाई तान कि तँलाई बोक्छु, रिस उठ्यो भने लात्तीले ठोक्छु, के हो?
कि तँलाई
कि मलाई त कि तँलाई बोक्छु।
होइन तँलाई होइन कि तान कि तँलाई
कि मलाई तान कि तँलाई बोक्छु, रिस उठ्यो भने लात्तीले ठोक्छु, के हो?
मोटरसाइकल हो क्या हो?
मोटरसाइकल
अँ
के हो बाबु?
यस्तो के हान्नुपर्छ यो भनेर के हो?
मिल्यो मिल्यो होला सायद, घोडा पनि हो मोटरसाइकल पनि हो, अनि
ओ
ओ ल ल ल धन्यवाद।
बधाई छ क्या फुपाजु होइन। नाकमा टेकी कानमा समाउने के हो?
त भन्ने कि नभन्ने त म भनिदिन्छु, मैले थाहा भइसकेँ।
भन भन भन।
हो
आमै
ए ल,
चस्मा के चस्मा।
नाइस नाइस नाइस।
मिलाउनु भयो होइन, ठिक छ।
अँ ल
अब मुभीकै कुरा गरौँ। ए मेरो हजुर दुईमा बोलेको एकदमै रमाइलो लागेको डायलग के छ तपाईँको? टेलरमै आएको छ एउटा त होइन,
ट्रेलरमै छ डायलग त्यो, अर्को पनि त्यो जुन
तपाईँले त्यो जे भन्नु अनि उहाँले चाहिँ त्यसपछिको डायलग भन्नुहुन्छ।
त्यो त अनि अनुराग दाईको डायलग भयो नि त। अनि
होइन, उहाँले भन्नुहुन्छ यहाँ चाहिँ।
के चाहिँ?
मैले भन्छ नि जे भनेर गे हेर्छ नि, अनि जे
ए ए ल ल गे
जे जयराम जम्मर कटेल।
ओ
ल गर्नुहुन्छ। तपाईँहरू अहिले कतिको मिल्नुहुन्छ साथीहरू? अहिले त एकदम क्लोज
एकदमै
एकदम एकदम एकदमै एकदमै मिल्छ हामी
हुनुहुन्छ होइन? अनमोल र उहाँमा को मिल्ने साथी तपाईँको?
दुवैजना मिल्ने साथी नि।
अनि उहाँले त आफै देखाइराख्नु भएको छ त।
फ्रेन्डसिप गरिन्छ फुल डोज।
अब अहिले अब अनमोल अब आफ्नो सुटमा बिजी छ होइन, अनि नभेटेको पनि थुप्रो भइसक्यो अनमोललाई, अनि धेरै लामो ग्याप भइसक्यो।
हजुर
तर त्यो बिचमा फेरि यो एकदम मिल्ने भएको छ अहिले।
हजुर,
अब अहिले राइट now लागि चाहिँ सलोन र सलिन एकदमै मिल्छ।
सलोन र सलिन दुवैजनाको सबाट सुरु छ नाम।
हाम्रो दुवैजनाको नाममा आई र ओको मात्रै डिफ्रेन्स छ, अरू सबै एउटै हो।
प्रेम र जेको दोस्ती एकदमै
ठिक छ,
एकदम आत्मीय छ।
आत्मीय छ होइन? अनि साम्राज्ञीजी र सलिनजीमा अनि कतिको क्लोजनेस छ अहिले? एकदम केमिस्ट्री मिलिरहेछ होइन?
उनीहरूमा उसलाई सोध्नु नि त, अनि कहाँ मलाई सोधिरहेको छ नि त्यो त।
हजुर, तपाईँलाई पनि थाहा होला नि त होइन? उहाँले त छैन भन्न सक्नुहुन्छ क्या, त्यही भएर तपाईँलाई सोधेको।
होइन, जे होस् राम्रो छ उनीहरू पनि मिल्ने। अब साम्राज्ञी पनि एकदम मिल्ने साथी हो नि होइन, मिल्ने साथी हो, एकदम रमाइलो छ ऊ पनि मान्छे, अनि सपोर्टिभ राम्रो, प्लस अब हेल्पफुल पनि छ होइन।
हजुर,
अनि त्यसै अनि उनीहरू दुईजना पनि मिल्छ एकदमै।
तपाईँहरूको क्लोजनेस कतिको छ? अझै भित्री क्लोजनेस छ कि छैन?
छैन।
छैन? हल्ला चलाएको थियो त हो बाहिर।
अब she is very good friendly होइन, अब एकदम सपोर्टिभ छ। प्लस अब मलाई एक्टिङ नमिलेको बेलामा चाहिँ मलाई एकदमै हेल्प गरेको छ। तर she is very loving caring, साथीकोमा चाहिँ एकदम she is very good.
उहाँको नराम्रो बानी के छ? दुवैजनाले एक एक पोइन्ट भन्नु पर्यो।
राम्रो बानी ल म भन्छु त पहिला नराम्रो बानी चाहिँ त्यो मलाई चाहिँ एकदम नराम्रो बानी लागेको चाहिँ त्यो खासरी अब मलाई हेरेर हो कि होइन थाहा छैन, तर ऊ जहिले पनि यस्तरी हेरेर बस्छ कि यस्तरी हुन्छ नि। अब मलाई हेरेर हो कि होइन, अब मसँग हुन्छ नि, मलाई त एकछिनलाई हुन्छ नि, मलाई यस्तरी हेरेर हुन्छ कि उसले, अनि म त एकछिन तर्सेँ मैले के गरेँ होला हुन्छ नि, त्यसरी मलाई हेर्न लाग्यो भन्छ होइन। तर उसले चाहिँ मलाई हेरेर होइन रहेछ, हुँदैन रहेछ क्या, यतिकै आफ्नै दुनियाँमा हुँदो रहेछ क्या।
आफ्नै दुनियाँमा
अनि म चाहिँ के भयो भन्दाखेरि चाहिँ होइन केही पनि भएको छैन भन्छ क्या।
हजुर, अनि तपाईँलाई लागेको नराम्रो बानी
यार यो सबसे गाह्रो पार्ट हो कि नराम्रो बानी के छ भने अब
भन्यो भने भरे कुट्ला कि भन्ने टेन्सन हुन्छ होइन?
अँ भने
सोच्नै पर्ने हो।
अँ मलाई खासै थाहा भएन यो।
एसएलसीको क्वेसन भन्दा नि गाह्रो क्वेसन पऱ्यो क्या यो चाहिँ।
अनि यो त ब्याचलरको थर्ड इयरको क्वेसन जस्तो लाग्यो।
चिट चाहियो तिमीलाई पनि अब छैन।
अँ चिट चाहिँ केही छ
अब
छैन?
साम्राज्ञीको सबै बानी राम्रै छ उसको। अब एउटा यसले यो भनिहाल्यो होइन, यो चाहिँ उसको बानी छ होइन, हेरेर टोलाएर बस्ने।
हजुर,
अनि उसलाई फेरि त्यसमा चाहिँ दुवैजनाको त्यो के भन्छ, दुवैजनाको नै फल्ट छ, किनभने यो फेरि उसलाई कसैले उसलाई स्ट्रेट हेरिरहेको मन पर्दैन कि उसलाई फेरि होइन, ऊ हेरिरहने उसलाई हेरेको मन नपर्ने भएर दुईजनाको त्यो त्यस्तो भएको हो त, नत्र अरू त साम्राज्ञीको सबै राम्रै छ बानी।
ए हजुर, सबै राम्रो छ, ठिक छ भनेपछि मलाई मिलाइदिनु क्या उहाँ चाहिँ भनेर के
अँ फोन नम्बर लिने हो?
फोन नम्बर दिइराख्नु नि त, मसँगै छ अनि किन छैन, मसँगै छ हो।
अँ कति टिप्नु त? ए छ, ए ल भइहाल्यो नि त्यसो भए।
अनि खतरा ट्यालेन्ट मान्छे हो नि त, अनि फुपू हो क्या, अनि हुँदैन त, अनि नम्बर अनि कस्तो होला, फुपू हो नि त मेरो।
ए ल
अनि फुपाजु, तपाईँले सलोनजीको नराम्रो बानी के लाग्छ तपाईँलाई?
नराम्रो बानी भनौँ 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 केही पनि छैन,
भन भन।
आमा के साह्रो दिएको हो, अनि के पनि छैन?
केही पनि छैन। कस्तो राम्रो साथी, एकदमै राम्रो
उहाँको नराम्रो बानी के छ?
हजुर
साथी।
उहाँको नराम्रो बानी के छ?
त्यो सुटको बेलामा थियो, अहिले त सुधारिसक्यो होइन। त्यतिखेर चाहिँ भोक लागेपछि यसलाई लास्टै टेन्सन दिन्थ्यो यसले होइन।
हजुर,
अनि एकदम यसको भोकको चर्चा हाम्रो यो मेरो हजुरको टिमभरि नै थियो, तर त्यो पनि अहिले त त्यो पनि सुध्रिसक्यो। अब अरू त त्यस्तो खासै केही पनि छैन।
त्यस्तो केही पनि छैन।
अँ
अनि झन्झन राम्री भएछ, कुन साबुनले मुख धोइछ भने तपाईँ झन्झन राम्रो हुनुभएको छ, कुन साबुनले मुख धुनुहुन्छ?
म अब कुन साबुनले फेस वास, अब फेस वासले मुख धुन्छु।
यो गीतको कुरा जोडिदिएको हो मैले होइन।
अँ
अब तपाईँहरूले गीत गाउनुपर्छ यो मुभीको गीत।
गीत गाउने ए मुभीको?
हजुर, यही मुभीको गीत दुवैजनाले एकैचोटि गाउँदा हुन्छ।
ए
मन दिन्छु मुटु दिन्छु।
ल
ल पालो पिलो गरौँ न ल।
ओके ल,
एकैचोटि गाउँ, पालो पालो गऱ्यो भने आवाज कसको नराम्रो त्यहाँदेखि फेरि बर्बाद हुन्छ कि, दुवैजना नराम्रो नराम्रो ल्यायो भने राम्रो हुन्छ है।
मन दिन्छु मुटु दिन्छु फेर्न पनि सास दिन्छु, कटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम, तिमीसँग कहिले हुने छैन दूर ए मेरो हजुर।
मन दिन्छु फेर्न पनि सास दिन्छु, कति बढी होइन सधैँ माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम, कसम तिमी कहिले हुने छैन दूर ए मेरो हजुर।
ओके thank you होइन।
अनि तपाईँहरू दुवैजना क्युट हुनुहुन्छ, मान्छे राम्रो हुनुहुन्छ होइन, ह्यान्डसम हुनुहुन्छ, क्युट हुनुहुन्छ, ब्युटिफुल चाहिँ नभनौँ होइन।
त्यति नभनौँ,
अनि प्रपोज चाहिँ कतिको आउँछ केटीहरूको? पहिला तपाईँबाट अनि तपाईँबाट।
मलाई प्रपोज चाहिँ आउँदैन,
नढाँट्नु न फुपाजु, अनि कहाँ ढाँट्ने हो? अनि
प्रपोज कसैकै नआउँदैन, के गर्ने, अफसोस आउँदैन।
यस्तो ढाँटेको होइन त फुपाजु।
त्यस्तै लाग्छ मलाई पनि।
उसलाई चाहिँ एकदमै आउँछ, मलाई थाहा छैन, मलाई चाहिँ एकदमै कम,
त्यसको नाम के अरे?
तपाईँलाई कतिको आउँछ? फुपाजुहरूले लास्टै ढाँट्नु भयो कि मलाई पाचक लाग्यो।
तपाईँभन्दा चाहिँ धेरै नै कम हो क्या हाम्रो,
मलाई भन्दा धेरै कम।
तपाईँलाई जति चाहिँ आउँदैन, यति चाहिँ पक्का।
एकदमै कम।
म त जबरजस्ती भन्न लगाउने हो, अनि इन्टरभ्यूमा बोलायो होइन, सिधै I love you भन् भनेर लगाउने हो, अनि आइहाल्छ नि। अनि
कहाँ अब बजार जस्तो ट्यालेन्ट हुँदै हुँदैन नि भने।
होइन फुपाजु लास्टै ट्यालेन्ट हुनुहुन्छ अनि होइन।
छैन छैन।
नढाँटी भन्नुपर्दा तपाईँको सुटिङमा कतिको आउँथ्यो केटीहरूको फोन?
सुटिङमा
हजुर, सुटिङ टाइममा अथवा अहिले तपाईँलाई थाहा छ नि त, सुटिङ टाइममा कतिको फोन आउँथ्यो उहाँको केटीहरूलाई?
सबैभन्दा थोरै फोन बज्ने नै यसको।
उहाँको चाहिँ कतिको आउँथ्यो?
उसको फोनै बजेको सुन्दैन मैले त कहिले पनि।
साइलेन्ट मुडमा हुन्थ्यो?
होइन, उसको मोबाइलबाट जहिले गीत बजाएर हान्थ्यो, त्यति मात्रै सुन्थेँ मैले।
पुरै फुपाजुहरू त के हो यो, न्युज आइदिन्छ भनेर ढाँट्या हो कि के हो यो?
होइन, तर साँच्ची भनेको होइन, यसको युनि सेटमा सबैभन्दा थोरै फोन बज्ने मान्छे भनेको यही नै हो।
केटीहरूको बढी आउँथ्यो होइन त्यसमध्ये पनि।
खै थोरै के अब आउँदै आउँदैन त्यो जस्तै हो क्या दिनमा।
थोरै भनेपछि अब
कहिलेकाहीँ यसको मम अब बाहिर हुँदा फेरि मम ड्याडीले दिदीले बढी फोन गर्नुहुन्थ्यो यसलाई।
अनि यति राम्रो मान्छेलाई केटीहरू के हेरेर प्रपोज गर्दैन हो? अनि त्यो के हेरेर?
कसैसँग मेरो नम्बरै छैन नि त त्यो।
अब फेरि खुलेर दिन नि मिल्दैन होइन।
ठिक छ, thank you होइन। अब चाहिँ अन्तिममा मुभीको विषयलाई लिएर के भन्नुहुन्छ?
मुभी हाम्रो ए मेरो हजुर 2 टिमले एकदमै मिहिनेत गरेको छ यो मुभीमा, अनि प्लस अब सङ र ट्रेलर एकदम मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर,
अब यो मुभी मेरो फर्स्ट मुभी, डेब्यू मुभी हो, त्यो कारणले चाहिँ म त्यो कारणले चाहिँ होइन, जस्ट सबैलाई भाद्र 16 गते ए मेरो हजुर 2 हेर्न जानु होला भनेर भन्न चाहन्छु। Thank you.
तपाईँ चाहिँ के भन्नुहुन्छ?
सबैजनालाई अब जुन हाम्रो ट्रेलर हाम्रो सङहरू जसरी मन पराइदिनु भयो त्यस्तै गरी यो मुभी पनि त्यति नै राम्रो बनेको छ। सो एकचोटि हलसम्म गइदिनुहोस्। भदौको 16 गते अल नेपाल रिलिज हुँदैछ। तपाईँहरूको नजिकको थिएटरमा गएर हेरिदिनुहोस्। अनि तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो जे लगे पनि तपाईँहरूले हामीलाई भनिदिनु होला हाम्रो फेसबुकको थ्रुबाट, हाम्रो पेजमा। तपाईँहरू कता कता तपाईँलाई सजिलो हुन्छ त्यति हामी कति सिटीहरूमा त हामी आफू पनि पुग्छौँ होला होइन। सो एकचोटि गएर हेरिदिनुहोस्। तर स्योर हो तपाईँहरूलाई एकदमै मनपर्छ मुभी, राम्रो मुभी बनेको छ, हामी सबैले एकदम मेहनत गरेको छौँ। अनि सो भदौ 16 गते हलमा गएर हेरिदिनुहोस् भन्न चाहन्छु। अनि हामीलाई सधैँ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
अनि एउटा कुरा फेरि सोध्छु म, झरना दिदी एक्टरमा एक्ट्रेसमा राम्रो कि एक्टरमा हुन्छ नि, एक्टिङमा राम्रो कि डिरेक्टरमा?
हजुर, झरना दिदीको एक्टिङ त नो डाउट एकदमै राम्रो हो।
हजुर
तर अब यो मुभीमा जुन उहाँसँग अब उहाँ एज अ डिरेक्टर हामीले काम गर्ने मैले एउटा मौका पाएँ होइन, यहाँबाट चाहिँ उहाँ डिरेक्टर पनि त्यति नै राम्रो हो भनेर चाहिँ त्यो पनि क्लियर भयो म।
हजुर, एकदम सन्तुष्ट हुनुहुन्छ उहाँको डाइरेक्सनबाट?
एकदमै एकदमै एउटा कलाकारको मर्म बुझ्ने डिरेक्टर पाउनु धेरै गाह्रो हुन्छ कि।
ठिक छ होइन,
डिरेक्टरलाई प्रायः सबैजना डिरेक्टर डिरेक्टर मात्र हुन्छ होइन, तर उहाँले चाहिँ एउटा आर्टिस्ट पनि हुनुहुन्छ नि त उहाँ। त्यसले गर्दाखेरि एउटा आर्टिस्टको पनि आफ्नो एउटा प्रब्लम हुन्छ सेटमा, त्यो पनि उहाँले बुझिदिनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ अझ एक लेभल माथि राम्रो डिरेक्टर हुनुहुन्छ।
राम्रो हुनुहुन्छ नि होइन।
हजुर,
लेडिज डिरेक्टर हुनुहुन्छ, लेडिज डिरेक्टरहरू त्यति सफल छैन, तर उहाँ सफल हुनुहुन्छ भन्ने पुरा अहिले होप छ हामीलाई होइन।
सफल छन् नि लेडिज डिरेक्टर।
होइन त्यति धेरै छैन जति जेन्ट्स छ नि होइन। अहिले दिपा दिदीहरू हुनुहुन्छ होइन, दिपा दिदी चाहिँ आफ्नै दिदी फुपू हुनुहुन्छ होइन, त्यही भएर उहाँको नाम राखेँ।
हजुर हजुर। ल
ठिक छ सलिनजी होइन, अनि सलोनजी होइन। अब एउटा गेम खेलाउँछु फेरि। तपाईँ चाहिँ एकदमै चुलबुले टाइपको हुनुहुन्छ अनि राम्रो एक्टिङ पनि गर्नुहुन्छ, उहाँले राम्रो एक्टिङ गर्नुहुन्छ। तपाईँ केटी बन्नु पऱ्यो, उहाँ केटा नै बन्नुहुन्छ, अनि उहाँले तपाईँलाई प्रेम प्रस्ताव राख्नुहुन्छ। पहिला रिजेक्ट गर्नु अनि लास्टमा चाहिँ एक्सेप्ट गर्नु। ओके, एक्सन ल।
मेरो बेबी, I love you. नरिसाउ न, किन मसँग रिसाएको? I love you so much के।
त्यही अर्को त्यो केटीले गएर भन न,
जानु, त्यस्तो नरिसाउनु। त्यो केटी त को को हो के, त्यो अहिले आउँछ जान्छ कि त्यस्तोहरू त भनेको।
त्योसँग अब कहिले पनि नबोल ल, पक्का।
हुन्छ हस्, पक्का।
Okay, thank you so much. अब चाहिँ म भन्छु अनि बाबाई भन्छु ल। Thank you so much brand सिसहरू, फर्स्ट नेटवर्कमा the baby so हेरिदिनु भयो, thank you so much. र भदौ 16 गते ए मेरो हजुर 2 आउँदैछ। सलोन दाजु, सलेन दाजु, फुपाजु, दाजु, मामा, भती जे पनि भन्छु म होइन।
पिएम हो नि त मान्छे, म फेरि पिएम भने थाहा छ, पागल मान्छे, त्यही भएर जे पनि भन्छ क्या।
ए
Okay, thank you so much brand सिसहरू, bye भन्दैन ल, thank you, bye.
Bye.
फर्सी नेटवर्क हेर्न कै लागि।